दर्शकबिन नमस्कार। यहाँहरूका माझमा आज फेरि पनि मैले नयाँ कथामा आधारित नेपाली चर्चित टेलिसिरियल बुहारीको घटनाक्रमलाई समेटेर यहाँहरूको माझमा प्रस्तुत गर्न गइरहेको छु। यति बेला बुहारी सिरियल तनावग्रस्त बनेको छ, किनभने यति बेला पूजाले आत्महत्या गरेकी छिन्। आखिर आत्महत्याको कारण के हो त, यो विषयमा खुल्न बाँकी नै रहे पनि यति बेला रामको परिवार तनावग्रस्त स्थितिमा परेको छ। यो विषयमा तपाईहरूको धारणा के छ त? जस्ताको तस्तै आफ्नो प्रतिक्रिया भने कमेन्ट मार्फत राख्न नभुल्नुहोला। दर्शकबिन, आज कुरा गर्न गइरहेको छु चर्चित टेलिसिरियल बुहारीको रिभ्यू भिडियो मार्फत यहाँहरूलाई निकै नै महत्त्वपूर्ण जानकारी प्रदान गर्न गइरहेको छु। आजको हाम्रो भिडियो के कस्तो लाग्छ, जस्ताको तस्तै प्रतिक्रिया दिन पनि नभुल्नुहोला। आखिर किन र के का लागि पूजाले आत्महत्या गरिन् त? आफ्नो श्रीमान समीर मरेको केही समय नहुँदै फेरि पूजाले पनि आत्महत्या गरिसकेपछि यो दोष यति बेला भने रामका परिवार अर्थात् राममाथि नै थुपरिएको छ। यो विषयमा तपाईहरू के भन्न चाहनुहुन्छ त? के साँच्चै नै पूजालाई रामले नै मारेका होलान् त? तपाईहरूलाई के लाग्छ? मलाई त लाग्छ रामले यो सबै घटना घटाउन सक्दैनन्, किनभने पूजालाई आफूलाई भन्दा बढी माया गर्थे रामले। तर अचानक पूजा बेहोस भएर विष सेवन गरेर मृत्यु भएपछि यति बेला रामको परिवार तनावग्रस्त स्थितिमा परेको छ। यसै सन्दर्भमा रहेर चर्चा अनि परिचर्चा गर्न गइरहेका छौँ। भिडियो निकै नै महत्त्वपूर्ण रहेको छ, त्यसकारण आजको यो भिडियोलाई नछुटाइकन सुरुदेखि अन्तिमसम्म हेरेर साथ सपोर्ट अनि सल्लाह र सुझाव दिनुहुनेछ भन्ने आशा र अपेक्षा लिएको छु। दर्शकबिन, यति बेला भने बुहारीको टिम नै स्तब्ध भएको छ। यति बेला रामका परिवार राम, मुना र कमला पनि यति बेला स्तब्ध भएका छन्। दशैंको माहौल नजिकैसँगै रामको परिवारमा खुसियाली छाएको थियो। खुसियाली धेरै दिन टिक्न सकेन। बिचरा राममाथि यति धेरै अन्याय किन भइरहेको छ त? केही समय अगाडि मात्रै समीरको हत्या गरेको अभियोगमा राम गिरफ्तार भए र रामले आफ्नो गिरफ्तारी किन दिए भने आफ्नी बहिनी पूजा खुसी हुन्छ भने आफू ज्वाइँको हत्यारा बन्न तयार छु भनेर आफ्नो बहिनीको खुसी चाहनको लागि रामले आफूलाई गिरफ्तारी दिएका थिए। तर हत्या आफूले नगरेको भए पनि प्रहरीले अनुसन्धान सकेर अदालत पेश गर्ने क्रममा हत्या गर्ने व्यक्ति अरू कोही नभएर समीरकै साथी अर्थात् समीरकै गर्लफ्रेन्ड रहेको खुलेको थियो। यसै सन्दर्भमा पनि हामीले यहाँहरूको माझमा रिपोर्ट प्रस्तुत गरिसकेका थियौँ। दर्शकवृन्द, यति बेला पनि फेरि राममाथि नै प्रहार भइरहेको छ। आखिर गाउँलेको सोझो चिताउने राममाथि पटक पटक किन हमला भइरहेको छ त? यसै सेरोफेरोमा रहेर हामी चर्चा अनि परिचर्चा गर्न गइरहेका छौँ। दर्शकबिन, राम यति कठोर हृदय भएका थिएनन्। राम एकदम कोमल हृदय भएका व्यक्ति हुन्। रामले कहिले पनि जनता गाउँलेहरूको कुभलो चाहँदैनन्। गाउँलेहरूको हित र भलो चाहँदा चाहँदै पनि उनीमाथि अनेक प्रकारका सङ्घर्षहरू परिरहन्छन्। कहिले शक्ति जस्ता गुण्डाहरूले रामका गाउँलेहरूलाई सिद्ध्याउने धामस धम्की दिन्छन् भने कहिले रामलाई फेरि यस्तै यस्तै दुखद घटनाहरूले सताउने गरेको छ। दर्शकबिन, आखिर किन त राममाथि घटनै घटनाले थिचरिरहेको छ? रामले कुनै गल्ती नगर्दा पनि रामको परिवारप्रति यति धेरै घृणा फैलाउने काम कसले गरिरहेको छ त? आज यसै सेरोफेरोमा रहेर यहाँहरूको माझमा विशेष चर्चा अनि परिचर्चा गर्न गइरहेका छौँ। दर्शकबिन, योभन्दा गत एपिसोडमा के के भए र आगामी एपिसोडमा के के हुँदैछन् भन्ने बारेमा पनि आज हामी चर्चा परिचर्चा गर्न गइरहेका छौँ। त्यसकारण आजको हाम्रो यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ सपोर्ट अनि सल्लाह र सुझाव दिनुहुनेछ भन्ने आशा र अपेक्षा लिएको छु। दर्शकबिन, राम निर्दोष हुँदाहुँदै पनि राममाथि किन कानुनको डन्डा तेर्स्याइँदैछ त? यो विषयमा यहाँहरूलाई के लाग्छ? आफ्नो भनाइ कमेन्ट मार्फत जस्ताको तस्तै राख्न नभुल्नुहोला। अब के हुन्छ त? राम अब फेरि आफ्नै बहिनी पूजालाई मारेको, मर्न बाध्य पारेको अभियोगमा जेल जाँदैछन् त? यो विषय पनि यहाँहरूको माझमा आज प्रश्न पार्न गइरहेको छु। त्यसकारण पनि आजको भिडियो निकै नै महत्त्वपूर्ण रहेको छ। यसै सेरोफेरोमा रहेर आज बुहारी सिरियलको गत एपिसोड र आगामी एपिसोडको बारेमा विभिन्न महत्त्वपूर्ण जानकारी यहाँहरूलाई प्रदान गर्न गइरहेको छु। त्यसकारण पनि आजको भिडियोलाई यहाँहरूले सुरुदेखि अन्तिमसम्म हेरेर साथ सपोर्ट अनि सल्लाह र सुझाव दिनुहुनेछ भन्ने आशा र अपेक्षा लिएको छु। दर्शकबिन, यति बेला पूजाको रहस्यमय मृत्युले राममाथि नै शङ्का भइरहेको छ। रामलाई नै यो गलत काम गर्यो रामले, रामले मर्न बाध्य बनायो भन्ने जस्ता आक्षेप लगाएर राममाथि गलत नजर देखा परेको छ। दर्शकबिन, यति बेला पूजाको रहस्यमय आत्महत्याले यति बेला राममाथि शङ्काको दृष्टिले हेरिएको छ। अब के हुन्छ त? तपाईहरुको विचारमा के लाग्छ? जस्ताको तस्तै प्रतिक्रिया दिन पनि नभुल्नुहोला। के साँच्ची नै आफ्नै प्राणभन्दा प्यारी बहिनी पूजाको हत्या रामबाटै भएको हो त? यो त कल्पना पनि गर्न सकिँदैन। त्यसकारण पनि रामले आफ्नै बहिनी पूजालाई यति धेरै माया गर्थे, त्यति धेरै माया गर्ने दाईको घरमा गएर किन पूजाले आत्महत्या गर्ने निर्णय लिइन् त? यो विषय पनि हेर्न बाँकी नै छ। दर्शकबिन, तपाईहरुलाई के लाग्छ? जस्ताको तस्तै प्रतिक्रिया दिन पनि नभुल्नुहोला। साँच्ची नै रामले माया गरेकी बहिनीले रामलाई नै बदनाम र रामको घर परिवारलाई बदनाम हुने गरी किन आत्महत्याको निर्णय गरिन् त? यो विषय पनि आजको भिडियो मार्फत यहाँहरूलाई पूर्ण जानकारी गराउने कोसिस गर्नेछौँ। भिडियो निकै नै महत्त्वपूर्ण रहेको हुँदा आजको यो भिडियोलाई यहाँहरूले सुरुदेखि अन्तिमसम्म हेरेर साथ सपोर्ट अनि सल्लाह र सुझाव दिनुहुनेछ भन्ने आशा र अपेक्षा लिएका छौँ। दर्शकबिन, रामको परिवार दुखी हुनु हुँदैन। रामको परिवारमा पुनः पनि खुसियाली छाउनु पर्छ। पूजाको यो निर्णय गलत थियो, पूजाले गलत गरेको कारण रामको परिवार दोषी हुनु हुँदैन भन्ने जतिले हाम्रो यो भिडियोलाई एउटा लाइक गरेर कमेन्टमा राम लेख्न पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरू हाम्रो यस च्यानलमा पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ भने हाम्रो यस च्यानललाई सब्सक्राइब गरेर सँगै रहेको अल नोटिफिकेसन बेल आइकन दबाउन पनि नभुल्नुहोला, ताकि हामीले प्रस्तुत गरेका विभिन्न महत्त्वपूर्ण जानकारीहरू यहाँहरूको माझमा सहज रूपमा आउन् र पुनः हामीले प्रस्तुत गरेको भिडियो सामग्री यहाँहरूले सहज रूपमा हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरेर जोडिन पनि नभुल्नुहोला। दर्शकबिन, बुहारी सिरियललाई अहिलेसम्म नछुटाइ हेर्ने को को हुनुहुन्छ र कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ? यदि बुहारी सिरियललाई माया गर्नुहुन्छ, राम, कमला र मुना मध्ये कसलाई बढी धेरै माया गर्नुहुन्छ र मन पराउनुहुन्छ कमेन्टमा लेख्न नभुल्नुहोला। साँच्चै नै बुहारी सिरियलप्रति यहाँहरू माया, विश्वास र आस्था राख्नुहुन्छ भने कमेन्टमा बुहारी लेख्न नभुल्नुहोला। साथै भिडियोलाई एउटा लाइक गर्न पनि नबिर्सिनुहोला भन्न चाहन्छु। दर्शकबिन, साँच्ची नै अब रामको परिवार के हुन्छ त? यो विषयमा पनि आज चिरफार गर्न गइरहेका छौँ। भिडियो निकै नै महत्त्वपूर्ण रहेको छ, त्यसकारण पनि आजको भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्न नछुटाउनुहोला भन्न चाहन्छु। दर्शकबिन, तपाईहरुलाई के लाग्छ त? के पूजालाई आत्महत्या गर्न बाध्य रामले नै बनाएका हुन् अथवा रामको परिवारले नै बनाएको हो त? तपाईहरुलाई के लाग्छ त यो विषयमा? पूजाको दुखद निधनको खबर सुनेर को को दुखी हुनुहुन्छ? यो दुखद घडीमा पूजाको आत्माले शान्ति पाओस् भनेर लेख्न पनि नभुल्नुहोला। दर्शकबिन, पूजाको यो गलत निर्णयले रामको परिवारमाथि एउटा विश्वास पनि उडेर गएको छ, विश्वासको सङ्कट भएको छ। यसै विषयमा रहेर आज हामी चर्चा अनि परिचर्चा गर्दैछौँ। दर्शकबिन, रामका परिवारमा यति ठुलो घात किन भयो त? यो खेल खेल्न कसले उक्साएको छ र को मार्फत चाहिँ यो खेल खेलिँदैछ त? रामका परिवारले यसरी दुःख भोग्नु हुँदैन। रामका परिवार सहज रूपमा जिउन पाउनुपर्छ। राम र कमला मुनामाथि अन्याय हुन दिँदैनौँ भन्ने जतिले हाम्रो यो भिडियोलाई एउटा लाइक गरेर च्यानललाई सब्सक्राइब गरेर हाम्रो भिडियो कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा गएर झर्को नमानी लेखेर पठाउन पनि सक्नुहुनेछ भन्न चाहन्छु। दर्शकबिन, पहिला पनि ज्वाइँ समीरको हत्याको कारण राम निकै नै चिन्तित भइरहेका थिए, चिन्तामा थिए। राम समीरको हत्या कसले गरेको हो, जसले समीरको हत्या गरे पनि पूजाले भन्छे भने जिन्दगीभरि पूजाको खुसीको लागि म जेल बस्छु भनेर जेल गएर र बसेका थिए। जब रामले हत्या गरेको होइन भन्ने कुरा प्रहरीले थाहा पाउँदा पाउँदै पनि अनुसन्धान सकेर प्रहरीले रामलाई अदालतमा पेश गर्ने निर्णय गरेको थियो। जब अदालतमा पेश गर्ने निर्णयसँगै यता मुना, कमला र रमेश मिलेर रामले अन्याय भोग्नु नपरोस् भनेर दोषी को हो र समीरको हत्या कसले किन र के का लागि गर्यो भन्ने कुरा पत्ता लगाउनको लागि भित्री रहस्य पत्ता लगाउँदै उनीहरूले खोज तलास गरेका थिए। अन्तमा रमेशले आफ्नै प्रेमिका बनाएर चाहिँ सम्पूर्ण हत्याको घटनालाई बाहिर भतभङ्ग पार्ने कोसिस गरेका थिए। त्यस घटनाले जब प्रहरीले रामलाई दोषी ठहर्याउँदै अदालतमा पेश गर्न लाँदै थियो, बाटैमा समीरको हत्या त मैले गरेको हुँ, रामलाई त एउटा अपराधी बनाउने बहाना मात्र हो भन्ने कुरा उक्त महिलाले गरिसकेपछि राम निर्दोष भएको र निर्दोषै साबित गर्ने र उक्त महिलाले समीरको हत्या गरेको भनेर प्रहरीले पुष्टि गरेर उक्त महिलालाई जेल चलान गरेको थियो। त्यसपछि राम निर्दोष साबित भएर फेरि आफ्नो घरमा फिर्केका मात्र केही थिए। केही समय नबित्दै मुनाको र कमलाको सामु फेरि अर्को चुनौती थपियो। रामले बहिनी पूजालाई मर्न बाध्य बनाएको भनेर यति बेला गाउँभरि हल्ला भइरहेको छ। सबभन्दा बढी हल्ला त पूजाकी फुपू सासू मालती र पूजाका सासू ससुरा अनि रामका काका काकीले यति बेला पूजाको हत्या रामले नै गरेको भनेर रामलाई दोषी ठहर्याउने र अपराधी करार गर्ने निर्णय गरिसकेका छन्। यो विषयमा तपाईहरुको धारणा के छन् त? तपाईहरुको मनमा लागेका कुनै पनि सल्लाह सुझाव जिज्ञासा र गुनासाहरू छन् भने तलको कमेन्ट बक्समा गएर झर्को नमानी लेखेर पठाउन नभुल्नुहोला भन्न चाहन्छु। दर्शकबिन, हाम्रो भिडियो के कस्तो लाग्छ जस्ताको तस्तै प्रतिक्रिया दिन पनि नभुल्नुहोला। दर्शकबिन, जब पूजाको बाबा र आमा समीरको घरमा जान्छन्, त्यहाँ समीरलाई पनि रामले नै मारेको भनेर नाटकीय रूपमा रामको परिवारको बदनाम गराउने कोसिस गरिन्छ। यो कुरा रामका काका र पूजाका ससुराले त यो गलत भइरहेको छ भन्ने कुरा बुझ्छन् भने रामके काकी आमा र पूजाकी सासू अनि मालती मिलेर रामलाई रामका परिवारलाई षड्यन्त्र गर्दैछन् भन्ने कुरा यहाँ प्रष्ट रूपमा देख्न सकिन्छ र बुझ्न सकिन्छ। यो रामले गरेको हो, राम अपराधी हो, यस्ता अपराधीलाई त्यसै छुट दिनु हुँदैन भनेर उनीहरू कम्मर कसिसकेका छन्। दर्शकबिन, यो बेला अब तपाई हामी सबैले रामको पक्षमा साथ दिन जरुरी छ। यो विषयमा तपाईहरूको धारणा के छ? सल्लाह सुझाव जिज्ञासा र गुनासाहरू केही छन् भने तलको कमेन्ट बक्समा गएर झर्को नमानी लेखेर पठाउन सक्नुहुनेछ। दर्शकबिन, यति कुरा सुनाइन्छ कि रामले नै पूजाको श्रीमान अर्थात् समीरको हत्या गरेको र रामले नै हत्या गरो भनेर पूजाले टानी जाहेरी दिएर राम जेल गएको, त्यसको बदला लिनको लागि रामले यहाँबाट बहिनी पूजालाई लगेको, मुना र कमला आएर मलाई कुटेको लगायतका नाना भाँति रामलाई दोषी करार गर्नको लागि मनगणन्ती कुराहरू त्यहाँ फुत्तलिन्छन्, बाहिर आउँछन्। र पूजाले जब रामलाई हत्कडी लगाएर जेल पठाइसकेपछि त्यसको बदलामा रामले पूजालाई यातना दिएर मर्न बाध्य बनाएको जस्ता अनावश्यक कुराहरू हल्ला फिजाउने एउटा दुस्साहस गरिन्छ। यो विषयले अलिकता कठिन मोडमा लान्छ राम र रामको परिवारलाई, किनभने रामलाई पूजाले जाहेरी दिएकी पनि हो, राम जेल गएका पनि हुन्, तर रामको परिवारले त्यस्तो अन्यथा सोचेको पनि थिएन र मुना कमलाले मिलेर माया नै गरेका थिए। तर पूजाले आत्महत्या गरिसकेपछि यसको दोष चाहिँ राम र रामका परिवारमाथि थुपरियो। यो विषयले यति बेला चर्चा अनि परिचर्चा पाइरहेको छ भने अब राम उम्किनु हुँदैन, रामलाई जुनसुकै हालतमा पनि कारवाही हुनुपर्छ, राम जेल जानुपर्छ भनेर यति बेला मालती लगायत पूजाको सासूहरू उफ्रिरहेको अवस्था छ। यो विषयमा तपाईहरूको धारणा के छ त? दर्शकबिन, जब पूजालाई गाएर आफ्नो घर लगेर आफूलाई जेल पठाएको बदला लिनको लागि उक्सावट गरेर यातना दिएर पूजालाई मर्न बाध्य बनाएको भनेर यति बेला उल्टै रामको काका र काकीलाई पूजाका घर परिवार र मालती मिलेर भए नभएका कुराहरू लगाएर झन रामलाई नै दोषी करार गर्न खोजिएको छ। तपाईहरूको धारणा के छ त यो विषयमा? जस्ताको तस्तै लेखेर पठाउन पनि नभुल्नु होला भन्न चाहन्छु। दर्शकबिन, हाम्रो यो भिडियो के कस्तो लाग्छ? हामीले यो भिडियो एउटा शिक्षामूलक जानकारी दिनको लागि बनाएका छौँ। यो विषयमा तपाईहरूको धारणा हामी जस्ताको तस्तै फेरि समेटेर नयाँ भिडियो बनाउने कोसिस गर्नेछौँ। त्यसकारण आफ्नो मनमा लागेका कुनै पनि सल्लाह सुझाव जिज्ञासा र गुनासाहरू छन् भने तलको कमेन्ट बक्समा गएर झर्को नमानिकन लेखेर साथ दिन पनि सक्नुहुनेछ भन्न चाहन्छु। दर्शकबिन, आजको भिडियो के कस्तो लाग्यो कमेन्ट छोड्न नभुल्नुहोला, हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला, साथै राम कमला मुना भनेर लेख्न पनि नभुल्नुहोला भन्दै आजको भिडियोबाट यहाँहरूको माझबाट ओझेल पर्न चाहन्छु।